हाँडी गाउँ राजधानीमै भएको नेपालमा अचम्म अचम्म भइरहन्छ। 15 गते राति सपनाको गणतन्त्र त देखियो, तर राष्ट्रपति बिनाको गणतन्त्र दुनियाँमा कहीँ पनि छैन। गणतन्त्र उही दिन कार्यान्वयन भयो भनिएको छ, राम्रै भयो। गाई त ब्यायो, अम्रो झरिसक्यो, बाथो छैन, राष्ट्रपति बाथो छैन। राजालाई सांस्कृतिक अधिकार दिने भनेको यही पो हो कि? पेट्रोलको भाउ बढ्दैमा गणतन्त्र हुने भए त उहिल्यै भइसक्थ्यो। यो प्रश्न चाहिँ मैले आदरणीय गगन शमशेर थापा र पोस्ट वीरविक्रम बोगटी दुईजनालाई सोधेको। धन्यवाद।
हिजोका दिनमा जनताको घरमा नाङ्गा भोका रहेर जनयुद्ध गर्ने जनसेना अझै रुखका मुढाहरूका पहरेदार भएर बसेका छन्। उनीहरूको व्यवस्थापन गर्न चाहिँ तपाईँहरू हिचकिचाउनु भयो। त्यस्तै गरी सुकुम्बासी जग्गाविहीनहरूलाई व्यवस्थापन गर्न तपाईँहरू हिचकिचाउनु भयो। तर राजा ज्ञानेन्द्रको व्यवस्थापन गर्न साह्रै अग्रसर हुनुभयो। नयाँ नेपाल एउटा विश्वमा नै नमुना बन्छ भनेर आन्दोलनमा हामी तमाम युवाहरू तपाईँको पछि गयौँ र तपाईँलाई समर्थन दिइराख्यौँ। अहिले गएर जब गणतन्त्र स्थापना भइसक्यो भनेपछि एउटा दरबारबाट अर्को दरबारमा पूर्व राजा ज्ञानेन्द्र सारिए पनि संविधान सभाको 15 गतेको बैठकले त दरबारहरू अब सङ्ग्रहालयमा परिणत हुनेछन् भन्ने निर्णय गरेको थियो। त्यो कारणले सङ्ग्रहालयमा अहिलेसम्म हामीले इतिहासमा पढेअनुसार निर्जीव वस्तुहरू मात्र राख्ने गरिँदै आएका थिए। अब यो विश्वको एउटा नमुना यस्तो देश बन्यो जहाँ जीवित वस्तु पनि सङ्ग्रहालयमा राखियो। यही हो नमुना नेपाल।
यो मेरो जिज्ञासा तिनैजना सभा सचिवहरूलाई छ। राजा त्रिभुवनको श्रीमतीदेखि लिएर हृदयेन्द्रसम्मको पाँचौं पुस्ताको परिवारलाई छिन्नभिन्न पार्ने अधिकार तपाईँहरूलाई कसले दियो, जबकि संविधान सभाले निर्णय पूर्णता पाएको थिएन?
मुलुक कतिसम्म कानुन त विश्वको कानुन बमोजिम कति दिन कति महिना अन्तरिम चल्न सक्छ त्यो स्पष्ट बुझ्ने गरिकन जनतालाई जवाब दिनुहोस्। यदि सहमति सहमति भन्दै जाने, सहमति नहुने, अन्तिम अवस्थामा सहमति हुँदाखेरि त्यो सहमति गराउने गुरुबाको नाम के हो त्यो बुझ्ने गरी हामीलाई बताइदिनु पर्यो।
अहिले भइरहेको चाहिँ हामी क्यारेमोटका गोटीहरू, त्यसपछि गएर हाम्रा नेताहरू स्ट्राइकर, त्यो पछाडि हान्ने औँलाको हो, त्यो चाहिँ पत्ता लगाउनुपर्छ। पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुन दरबार दिने सन्दर्भमा म काङ्ग्रेसको सदस्य भएर मैले के भन्नुपर्छ भने म दिवाकरजीलाई पनि त्यही आग्रह हो, त्यो काङ्ग्रेसको सदस्य भएर मैले कति अंश लिनुपर्छ त्यो फरक विषय होला, मेरो भूमिका के रह्यो भन्ने कुरामा। नेपाल सरकार, अहिलेको सरकार काङ्ग्रेस, एमाले, माओवादी सबैको सरकार हो, यो संयुक्त सरकार हो। त्यसैले यो सरकारले गरेको निर्णय तपाईँ हामीलाई थाहा छ कसैलाई? यो सरकारले निर्णय गर्ने ठाउँमा सबैभन्दा पहिला कुन चाहिँ पार्टीले के भन्यो, कसले नागार्जुन कति दिनलाई दिउँ भन्यो, कसले कति दिनलाई नदिउँ भन्यो, त्यो केही होइन। यो सरकारले गरेको निर्णय काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीको निर्णय हो। काङ्ग्रेसले चाहेर, एमाले एउटाले चाहेर अर्कोले नचाहेर हुने होइन। त्यसैले यो निर्णय यदि कसैलाई सही लाग्छ भने काङ्ग्रेस, एमाले, माओवादीको सरकारले सही गरेछ भनेर भन्नुपर्छ। यो निर्णय गलत लाग्छ भने काङ्ग्रेस, एमाले, माओवादीको सरकारले गलत गर्यो भन्नुपर्छ। मलाई यो निर्णय गलत लाग्यो, त्यसैले मैले मेरै पार्टी काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी समेतको संयुक्त सरकारले यो जनघाती निर्णय गर्यो भनेर मैले भन्दैछु। मेरो दिवाकरजीलाई आग्रह के हो भने उहाँ पनि नेकपा माओवादीको सदस्य हो, म सदस्य भएको माओवादी पार्टी समेत भएको सरकारले गरेको यो निर्णय गलत गर्यो भनेर भन्नुपर्छ कि सही गर्यो भनेर भन्नुपर्छ? होइन भनेदेखि भने यो गलत जस्तो थियो तर गर्ने बेलामा हामीले त नगरौँ भनेका थियौँ, काङ्ग्रेस र एमाले पनि थिए, तिनका कारणले भयो भन्ने ढङ्गबाट त त्यो त यसरी नै आइरहेको छ। यो गलत थियो, मलाई गलत लाग्यो, मेरै पार्टी भएको सरकारले समेत गलत गर्यो। पार्टीभित्र यो कुरा उठाइरहेका छौँ, संविधान सभाभित्र उठाउँछौँ र यो कुरा कसरी पनि उठाउँछौँ भने अघि चन्द्रजीले भन्नुभएको जस्तो यदि चाहिँ हिजो पूर्व राजा ज्ञानेन्द्रले अब सकियो, उनले मिठो बोलेर गए, त्यसैले उनका बारेमा केही नबोलौँ भनेर भन्ने हो भने त अगाडिका बारेमा कसैका बारेमा पनि नबोलौँ भन्ने कुरा आउँछ। पूर्व राजा ज्ञानेन्द्रका बारेमा पनि बोलौँ, माओवादी जनयुद्धमा भएका गलत कुराहरूका बारेमा पनि बोलौँ, नेपाली काङ्ग्रेसले सरकार चलाउँदाखेरि नागरिकहरू बेपत्ता बनाएको छ त्यसका बारेमा पनि बोलौँ, सबै हिजोका गलतहरूका बारेमा बोलौँ। एमाले सरकार चलाउँदा पनि बेपत्ता बनाएको छ। हामीले हिजो धेरै गल्तीहरू गरेकै छौँ। अब नयाँ बनाउने सन्दर्भमा पुरानो सबैलाई नढाकौँ, कार्पेट मुनि फोहोरहरू नराखौँ, गरौँ न, गल्तीका बारेमा छलफल गरौँ, कति गल्तीहरू आत्मालोचना गर्नु पर्ला, समीक्षा गर्नु पर्ला, सच्याउनु पर्ला, माफी माग्नु पर्ला। हो त्यो कुरा गरेर अगाडि बढ्यो भने मात्रै अगाडिको बाटो सहज हुन्छ भन्ने मलाई लाग्यो। त्यही हो। मैले तपाईँहरूबाट एउटा म्यान्डेट पाएर त्यहाँ गइरहेको छु, मैले गर्न सकिरहेको छैन, म क्षमा चाहन्छु, म माफी माग्छु।
दिवाकरजीले भनेको कुरासँग कतिपय कुराहरूसँग मेरो त्यहाँ सहमति पनि छ। संविधान सभाको सदस्य भएर निर्वाचन सकेको यत्रो दिन भइसक्यो। संविधान सभाको निर्वाचन भएर संविधान सभा गठन भइसके पश्चात यो पुरानो सरकार कामचलाउ सरकार मात्रै हो। यसले अविलम्ब राजीनामा दिने हो र नयाँ सरकार बन्ने नै हो, नयाँ सरकार बनाउने नै हो। नयाँ सरकार बनाएपछि मात्रै हामी अगाडि बढ्न सक्दछौँ। तर यहाँनिर उठाएको प्रश्न के हो भने त्यो नयाँ सरकार बनाउने कुराको छलफल गर्नलाई तपाईहरुलाई बालुवाटारै जानुपर्ने, तपाईहरुलाई नयाँ बजार प्रचण्डको निवासै जानुपर्ने, तपाईहरुलाई बल्खु र सानेपै जानुपर्ने, त्यो संविधान सभामा आएर चाहिँ छलफल गर्ने नहुने, त्यो छलफल नगराउने काम काङ्ग्रेसले, एमाले, माओवादी कुनै पार्टी मात्र होइन, काङ्ग्रेसका केही 10-12 जना टाठाबाट ठालुहरू, माओवादीका केही ठालु र एमालेका केही ठालुहरू, सिङ्गो संसार नेपाल उहाँहरूको वरिपरि घुम्या छ। हामी त के हो भने बेलुका टेलिभिजन हेर्ने हो, टेलिभिजनको समाचार आएपछि ए आज यति सहमति भएछ भनेर त्यो तपाईँहरू सँगसँगै थाहा पाउने हो, तपाईँहरूले देख्नुभएको छ कुनै छलफल। त्यसैले यो संविधान सभा जति समावेशी भने पनि नेपालमा राष्ट्रपति कस्तो बन्ने भन्ने कुरामा एउटा दलितले आफ्नो मत राख्न पाएको छ। म नेपाली युवाको प्रतिनिधि भएर संविधान सभाभित्र छु। संविधान सभाभित्र पसिसकेपछि म काङ्ग्रेस मात्र होइन, म नेपाली युवा पनि हो। मैले युवा भएर अहिले नेपालमा के हुनुपर्छ, राष्ट्रपति कस्तो चाहिन्छ, मैले आफ्नो मत राख्न पाएको छु। जसले जति ठुला कुरा गरे पनि माओवादीभित्र पनि ठालु 8-10 जना, काङ्ग्रेस गरेर 21-22 जना ठालुहरूले अहिले सिङ्गो उहाँहरूको वरिपरि घुम्या छ। यहाँ दलित, महिला, आदिवासी, जनजाति, युवा यो कसैले पनि केही पनि भन्न पाएको स्थिति छैन। दुःख लागेको कुरा यति धेरै यो बिचको यो निर्वाचन पश्चात यहाँसम्म आइपुग्दै गर्दा हामी सबैलाई निरीह हुने गरिकन हामी राजदूतहरूको चलखेल देखिरहेका छौँ। ए हाम्रा नेताहरू लाइन लागेर राजदूतहरूलाई पालै पिलो भेटिरहनु भएको छ। हामी त्यो गर्न सक्छौँ, त्यसका कतिपय ठाउँमा कति अप्ठ्याराहरू होलान् त्यो पनि बुझौँला, तर त्यही कुराहरूलाई विधिवत रूपले संविधान सभाभित्र बहस गराउने, छलफल गराउने कुराबाट चाहिँ यति धेरै किन भागेको भन्ने कुरा हो कि मेरो चाहिँ। हामी यही सरकार गणतन्त्र कार्यान्वयन गर्ने सन्दर्भमै गणतन्त्रको कार्यान्वयन, म चन्द्रजीको कुरासँग सहमत। हामी 11 बजेसम्म बैठक, 11-12 बजेसम्म बैठक गरेको कुरालाई भोलि पर्सिपल्ट छलफलको क्रम लम्बाउँदै गएको भए यो संविधान बन्ने भन्ने कुरामा संविधानको कन्टेन्ट के हो भन्ने कुरा मात्र होइन, के के संविधानमा लेखिन्छ भन्ने मात्र होइन। भारतको संविधान सभाको यत्रो 7वटा भोल्युम छ, त्यो संविधान सभाभित्र कुनै पनि विषय स्थापित हुँदै गर्दा त्यहाँ बहस कसरी भएछ, छलफल कसरी भएछ, को कोले के के भनेछन् भन्ने कुरा पनि संविधानमा लेखिएको कुरा जतिकै महत्त्वपूर्ण हुन्छ, जसले भविष्यमा राज्य सञ्चालन गर्ने कुरालाई निर्देशित गर्छ। हामीका गणतन्त्रको कार्यान्वयन हुँदै गर्दा गणतन्त्र कार्यान्वयन भयो भन्यो, टेबल ठोकियो, तर त्यहाँ को कोले के के भनेछन् भन्ने कुरा यदि अस्ति राख्न पाइएको भए यो सरकारले नागार्जुन दरबार दिन सक्ने त्यो अधिकार प्राप्तै गर्दैन थियो। किनकि त्यहाँ कुरा उठ्थ्यो, त्यहाँ कुरा यो नागरिक राजा भएपछि अब नागरिक राजालाई यो दिनुहुन्न त्यो दिनुहुन्न भन्ने कुरा त्यहाँ उठेपछि यो सरकारले यो गर्नै सक्दैन थियो। त्यो छलफल त्यहाँ रोकिएको हुनाले गर्दा स्वेच्छाचारी ढङ्गले सरकारले गर्न सक्यो। यो छलफललाई निषेध गर्ने काम, छलफललाई, संवादलाई, यो मत मतान्तरलाई यसलाई निरुत्साहित गर्ने काम चाहिँ अन्तरिम व्यवस्थापिकामा पनि गरेकै हो। अब संविधान सभापछि त अन्तरिम व्यवस्थापिका त छानेर ल्याएर बनाएको, संविधान सभा त निर्वाचित हो, यसमा त गर्दैनन् होला भनेको यसमा पनि देखिन थाल्यो डर, आशंका यो। त्यसैले यसका विरुद्ध हामी आफ्नो ठाउँबाट जुझ्ने प्रयास गर्दैछौँ। मैले खालि यो मात्र जानकारी गराउन खोजेको। हुँदा हुँदा एउटा दरबार देऊ, बस्ने बास देऊ भनेर छोराले एकातिर भनेरे, नातिले एकातिर भनेरे, आमाले एकातिर भनेरे भनेर तीनतिर दिएको भनेर हाम्रो सरकारले त्यही कुरा भन्यो। हो, त्यो कुरा अहिलेसम्म सरकारसँग सोध्न पाइएन भनेर यत्रो बेर गुनासो गरेको त्यही हो यहाँ बसेर। मेरो विचारमा त जनतालाई भन्ने माध्यम यो पनि एउटा हो। मेरो मनमा लागेको कुरा तपाईँका बिचमा आएर उभिएर यसरी यी कुराहरू भन्दैछु भने यसको परिणाम भोलि मेरा पार्टीका नेता रिसाउलान्, यो रिसाउलान्, त्यो रिसाउलान् भन्ने कुरालाई वास्ता गर्ने भएदेखि त म यो बेलामा यहाँ तपाईँका बिचमा उभिएर त मलाई लागेका कुराहरू गर्ने भन्दा पनि यतिखेर के के भन्दा फाइदा हुन्थे ती कुराहरू मात्रै गर्दथेँ। त्यस खुला मञ्चमा यत्रा धेरै साथीहरूका बिचमा अझ धेरै जसले टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरू सबै जनतै हुन्। जनताका बिचमा बोल्दैछु र मैले जे बोल्दैछु यो सबैले सुनिरहेका छन्, देखिरहेका छन्, बुझिरहेका छन् भन्ने ठानेर बोलिरहेको छु।